दर्शकबिन, सत्य कुरा के हो अब हामी सुनौँ। सुरु गरौँ त हजुर। अब उहाँ अब तपाईँले 6 महिनाको बच्चा भेट्नुभएको होइन, काठमाडौँ कुन ठाउँ भन्नुभयो?
हजुर हो। काठमाडौँ त्यही त यो कोटेश्वरतिरै होला सर, त्यो यादै गरिनँ मैले नि त्यति बेला।
कति वर्ष अगाडि
यो 30 वर्ष 32 त्यस्तै थियो होला यो साल, बिर्सेँ सर।
तपाईँले बिर्सिनु भयो? त्यसो त भर्खरको हुनुहुन्थ्यो तपाईँ त, यस्तै यो बच्चा हुँदा भर्खर हुनुहुन्थ्यो
थिएँ सर।
होइन? उहाँको बुवा मम्मीले लैजा भन्दा तपाईँले किन ल्याउनु भएको?
मम्मी त थिएन, हिँडी त गएको थियो पहिला। उसलाई
ए, उसको नाम के हो? हो,
पम्फा रना पयाली आमाको नाम।
माइती कहाँ हो भने थाहा?
माइती थाहा छैन सर। हामी
अनि भोजपुरमा गएर सोध्नु भएन?
कहाँ उतै बिहा भएको उसको गोलाइजाम बस्दा बस्दै होइन,
काठमाडौँतिरै बिहे भएको हो। भोजपुरमा त बाउ बाबा मात्रै हो।
उहाँ जन्मेको चाहिँ उसको बाउ।
अनि यता काठमाडौँ गएपछि उतै बिहादान भएर उतै अब बिहादान भयो। अब म जन्मेँ,
तपाईँलाई कसरी थाहा भयो 6 महिनाको बच्चालाई?
मलाई उहाँहरूले नै भन्नुभएको नि।
हामीले भन्यौँ नि त सर।
तपाईँले भनेपछि उहाँलाई थाहा भयो।
हजुर हजुर। हजुर।
अनि बाउको नाम चाहिँ के अरे?
धनी सुन्दास परियार सुन्दास।
धने के परियार? कहाँ भोजपुर चाहिँ
भोजपुर हाम्रो आमटेक श्यामशिला मुनि 5 नम्बर थियो, अहिले त 11 बनाएको छ नगरपालिकाले गएको।
कति नम्बर? उहाँको बडौहरू काकाहरू छैनन्?
बडाउ उसको हजुरबाउ खालेहरू 3जना, अब जेठाको लाले, ए पले लाले, अब उसको मेन हजुरबाउलाई चाहिँ मुसे भन्थे, अब गाउँमा त्यही त हो नि। अनि त्यहाँदेखि अब
कामी, दमाई, सार्की अनि चौरे,
काले हो त्यस्तै त हुन्छ नि।
काले, त्यस्तो अनि त्यस्तो सबै नाम।
अनि हजुर अब ती मुसे काका कहाँ गए के गरे, अब हामीले सानो हुँदा देखेको, कता गए थाहा नै भएन। हेर्नु काकी पनि थिइन्, एकजना दिदी गीता भन्ने थिइन्, ती दिदी पनि कता बिहा गरेर गइन् त्यो पनि थाहा नै भएन हेर्नु हामीलाई।
ए, उहाँको फुपू के गीता?
फुपू थियो गीता, अब सुन्दासै भनौँ न बिहान, अब हामी सानै हुँदा हिँडेको कहाँ गए थाहा नै भएन।
उसको बाउ चाहिँ कुन भाइ हो?
उसको बाउ त एकै भाइ छोरो हो नि।
एकै भाइ छोरो।
हजुर धन्य सुन्दास।
के सुन्दास अरे? धने सुन्दास।
हजुर
अनि उसको बाउको दिदी बहिनी कति अरे?
एकजना गीता
गीता। बाउको नाम चाहिँ के अरे?
मुसे भन्थे।
आमाको
आमाको थाहा भएन सर, हामीले काकी भन्थ्यौँ, अब के हो थाहा नै भएन।
छ कि छैन अहिले?
छैनन् होला यिनीहरू, सम्पर्कविहीन छन् अहिलेसम्म छैन।
यो त निकै अचम्म र यो नयाँ चिज पो भयो त। यो कुरा त निकै के अनौठो, यतिकै शरणार्थी हुँदैन छ नि त।
हजुर अनौठो हो सर, हो सर। अनि उसको जुन बडौ हजुरबाको छोराहरू चाहिँ यहाँ छन् है फेरि झापामा।
अनि उहाँहरूले प्रोसेस गर्दाखेरि नागरिकता निस्किँदैन अरे?
हामीले गरिदिएको हामीबाट नि भएन, अब उसलाई खोज्न यो गएको छैन, अब जानुपर्ने हो कि के हो सर, अब हामीले थाहा भएन। अनि
यो भिडियो चाहिँ भोजपुर उहाँको गाउँले नै सुन्नुहोस्, यो भिडियो सेयर गरिदिनु होला।
हाम्रो
उहाँको केही चाहिएको छैन, सम्पत्ति अम्पत्ति चाहिएको छैन, बास एउटा नागरिकता र चाहे राम्रो हो होइन, सम्पत्ति त उसको बाउ।
नागरिक हजुर हो, हाम्रो वार्डको अध्यक्ष अशोक राई हो, उहाँले पनि यो हेरिदिनु होला।
के भन्थ्यो उसले पहिला?
पहिला के भन भाइ धन
उहाँले त तपाईँको काम हुन्छ नै भन्ने हामीलाई लागिरहेछ भनेर माथि पठाइदिनु भयो सिडिओमा। सिडिओमा हजुर कागजहरू बनाएर माथि सिडिओमा पठाइदिनु भयो।
कागजहरू बनाएर
सिडिओ साहबले हेर्नु मान्नु भएन, के के कसो भने।
त्यति बेला खै को पो थियो सिडिओ, एकजना छोरी मान्छे थियो होइन,
पहिले सुरुमा छोरा मान्छे हुनुहुन्थ्यो, पछि नि छोरा मान्छे नै आउनुभयो। ठिक्क चेन्ज हुनुभएको थियो,
सिडिओले मानेन।
नयाँ सिडिओ आउनुभएको थियो अनि मान्नु भएन।
तपाईँले मुजुका उठायो कि उठाएन?
मजुरका भन्दा त्यो गाउँको काम जति त सबै
उठाएर त पठायो होला नि त वार्ड हाउसमा, त्यतिकै त कहाँ पठायो?
सबै हामी भरै गऱ्यौँ।
गरिवरी,
हजुर
गाउँको काम जति सबै गरिवरी गएको हामी, तर माथि सिडिओ साहबले हेर्नु मान्नु भएन।
हेर्नुहोस् है त, अब बालेन सरकारले के गर्छ थाहा छैन। सत्य नै ऊ चाहिँ यो नेपाली नागरिक भनेर सबैले प्रमाणित गाउँकोले गर्दै र वार्ड अध्यक्षले साइन गर्दै सचिवले साइन गरेर सिडिओमा पठाए। तर यहाँ प्रब्लम सिडिओको पनि छ। यो सिडिओ अदालतका सम्पूर्णलाई चाहिँ अब त्यहाँ भएका ओदाका हामी सिडिओ अदालतमा हामी अन्तिम रूपमा हामी न्यायको मूर्ति मान्छौँ। उहाँहरूलाई चाहिँ धेरै उनीहरूको एउटा घमण्ड र दम्ब भएछ भने सत्य कुरा हामी मिडियाले यसै गाउँबाट निकाल्छौँ भने उहाँलाई चेन्ज गर्नु, उहाँलाई चाहिँ पुनः रूपमा नयाँ पढे लेखाकोलाई राख्नु सबैभन्दा जरुरी छ। यो सरकारले कदम चाले एकदम राम्रो। यदि भएन भने संविधानमा भएन संशोधन गरेर हुन्छ। संविधानलाई कति धाराको कतिमा संशोधन गरेर जनताको लागि सहजीकरण सत्य के हो भनेर त गाउँले भन्छ। तपाईँ सिडिओ थाहा छ, गाउँको र वडा अध्यक्ष सबैले त्यत्रोले चाहिँ मुचुल्का उठाएर जिल्लामा लगेर सिडिओमा जान्छ भने तपाईँले के प्रमाणित नगरिदिने? त्यसो भने वडा अध्यक्ष के को लागि हो?
तपाईँको सचिव के को लागि राखेको, हाम्रो जनप्रतिनिधि जनसरकार के को लागि राखेको, यसमा नि ध्यान जाओस्। म चाहिँ अलिकति धेरै यस्तो केसहरू उठाएको कारणले मलाई चाहिँ सर्वोच्च अदालतका त्यहाँनिर छाटकाट गर्नुपर्ने मान्छेहरू थुप्रै थियो। अस्ति छाटकाट भएर फेरि एकजना आएको छ, अझै गर्नुपर्ने हुन्छ र सिडिओहरूलाई पनि यसरी छाटकाट गर्नुपर्ने अवस्था यो घटनाले स्वयं प्रत्यक्ष देखाउँछ। गुनासो त बिचरा सिडिओले के गर्छ, जनप्रतिनिधि के गर्छ, उनीहरूलाई पनि थाहा छैन बिचराहरूलाई। हामीले अनागरिक नागरिकता पाउँछौँ कि भन्ने खालको उहाँको ठुलो विश्वासमा चाहिँ त्यो कदम चालिएको हुन्छ, तर त्यो कदम असफल हुँदाखेरि मिडियामा आउनु बाध्य पर्छ हो दर्शकवृन्द, सत्य कुरा भन्नुपर्दाखेरि। अनि अब तपाईँले मेरो मिडिया मार्फत चाहिँ तपाईँहरू किन आउनुभएको?
हजुर, अब यसो उसको बाउ भेटिन्छ कि भनेर हामी चाहिँ आएको। अब यत्रो वर्ष भयो उसले किन चासो लिएन, छोराछोरी हो नि त उसको त। अब म बडो हो, मैले लगेँ, ए बाबा के भयो मेरो छोरो, कस्तो भयो भनेर एउटा हुन्छ नि त खुल्दुल।
यत्रो मिडिया छ, मेरो एउटा 6 वर्षमा काठमाडौँमा यो फल्नालाई दिएर गएको थिएँ होइन, अब मर्ने खेर भयो, मेरो बच्चालाई एकचोटि भेट्नु पाएँ अथवा उसको अनागरिक भयो होला, शरणार्थी भयो होला,
अनि खोइ भयो होला, खोइ त त्यो हेर्नु त।
म आखिरी मरेपछि खरानी हुन्छु, मेरो बच्चाको र बच्चाहरू त शरणार्थी हुन्छ।
अनि उसलाई चाहिँ उसको सम्पत्ति यसलाई चाहिएन, यसलाई सिर्फ एउटा नागरिकता बनाइदिन पाए हुन्थ्यो सर, त्यति हो हाम्रो भनाइ।
निकै दुःख लाग्दो कुरा छ।
धेरै दुःख नि सर, अब मलाई पिर छ, अनि यसको लागि त्यति बनाइदिन पाए मलाई एकदम राम्रो हुन्थ्यो सर।
अब जन्म दिने आमाले त बच्चालाई आफ्नो आमाले बच्चाको कर्तव्य निभाएन, यो भनेको विश्वको आमाको बेइज्जत गरेको, आमा
हजुर, बेइज्जत हो सर, हो यो यसमा ठिक भन्नुभयो सरले।
बेइज्जत गरेको हो कि होइन?
हो, ठुलो बेइज्जत नि, पाप गरेर हिँड्यो उसले।
जन्माउने खेर त लुत्तै जन्माइदियो, सजिलो थियो जन्माउनु, उनीहरूले मजा भयो जन्मायो, तर यी बच्चाले के गर्दैछ भने थाहा भयो त अहिले,
सजिलो भयो। हजुर, अहिले उसलाई दुःख त उसलाई भयो नि त।
कि त नजन्माउनु पर्ने थियो, किन जन्माउनु?
हो, जन्माउनु किन?
पम्फा रना पयाली।
उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँको अझै बच्चा छ होला, बच्चाले हेर्दै हुनुहुन्छ भने अझै धर्म कमाउनु छ भने मर्ने बेला बिचरा मेरो छोरा हो भनेर तपाईँहरू अम्ल ठहरेर मेरो सामु आउनुहोस्, सत्य तपाईँको धर्म हुन्छ र विश्वको आमाले पनि न्याय पाउँछ कि एउटा आमाले अचानकले छोडेको बच्चा फेरि पनि पुनः मिलन भयो भन्ने खालको सुन्नु परोस्। के
हो सर, हो, एकदम ठिक भन्नु सरले।
मेरो कुरा बेठिक भयो?
छैन सर, राम्रो हो। बाबुआमा भेटेदेखि ढुक्क, एकदम राम्रो हुन्छ सर।
मर्नु त एकचोटि मर्नु हो,
सबैजना मर्ने नै हो
उनीहरू छैन भने पनि उनीहरूको बच्चा त होला, यति भन्दा त थाहा भइसक्यो, उनीहरूको बच्चाले थाहा भइसक्यो, उनीहरूले नै फोन गर्न सक्छ नि त।
होला। हो सर, हजुर हो,
अब उसको बाउले यो भिडियो हेरेर आयो भने त कति ठुलो राहत हुन्छ बिचरा।
धेरै राहत हुन्छ नि सर। अब हामी उसलाई अब मलाई पो धेरै गाह्रो पर्छ। अब मसँग गनगन गर्छ। अब गयौँ हामी, त्यत्रो गरेर चाहिँ गयौँ, सिडिओले त्यो कागज चाहिँ हेर्नै मानेन। के हो समस्या सर, हामी कहाँ जाँदा चाहिँ हुन्छ, यो गर्नुपर्ने के हो सर? अनि दुईचोटि भयो त यसको त, एकचोटि मात्रै होइन, दुईचोटि प्रमाण पुऱ्याएर हामीले गऱ्यौँ र पनि हुँदैन।
हुँदैन है यो विषयमा, कानुनी विषयमा त अब झन्झट छ भने सबैलाई थाहा छ, तर पनि तपाईँको गाउँमा सबै मान्छेले आएर त्यो मुजुका गर्दा त गर्नु पर्दैन सिडिओले।
हजुर हजुर, गरिदिएको गरिदिएको सर। अनि के हो सर, अब म पुगेपछि हुँदैन।
अनि यो भारतबाट ल्याएको भनेर भन्दिनँ नि,
अब के भन्ने सर, अब हामीले अब यस्तो छ नेपालको स्थिति हेर्नु।
नेपालको कानुन दैवले जाने,
अनि अब मुस्लिमहरू आएर उनीहरूको नागरिकताहरू कति मजाले सजिलो बनिएको छ त, खोइ
भारतको मुस्लिमहरू
मुस्लिमहरू आएर धरानभरि छ, धरानभरि मुस्लिमहरू, नागरिकता छ उनीहरूको,
सबै नागरिकता पाएको छ। अनि यो नेपालमा जन्मेको मान्छे बाउ र आमाले मात्रै धोका दियो, बडाउले धोका दिएको छ, तपाईँ आफै खुदै बडाउ,
जन्मेको मान्छे हो। म खुदबाट हो हजुर
अनि गाउँलेले सबै मुजुङ्गा उठाएको।
भएको। हामीले सबै गरेर हाम्रो परिवारले गर्ने सहयोग गरेर गर्दाखेरि माथि पुगेपछि सिडिओ साहेबले यो हुँदैन भनेर चाहिँ कागज चाहिँ हेर्न मान्नु भयो।
दर्शकबिन, पैसा कि ऐसा होइन,
हो, ठिक सरले ठिक कुरो गर्नुभयो, पैसा के ऐसा हो, त्यही हो, त्यही हो।
यही हो नि त खासमा। यहाँ भारतको धेरै मान्छेको नागरिकता बनेको छ।
नागरिकता छ
साँच्चै नेपाल सरकारले यहाँनिर त सर्च गर्नुभयो भने कति जेल जान्छ मान्छेहरू।
हो, यो ठिक भन्नु। किनभने हामीसँग काम गर्ने मुस्लिमहरू छ, उसको छोराको छ, बाउको छैन नागरिकता। छोराको कसरी बन्यो त? यो सबै सबै यही रहेछ।
यो हो पैसा कि ऐसा।
अनि
बरु हाम्रो नेपाली भूमिमा जन्मौँ जन्मौँ यहाँदेखि आदिवासी भूमि मूलवासी भएको मान्छेको नागरिकता छैन।
त छैन।
किन भन्दा बाउ छैन, बाउ अर्कै केटी लिएर सुई पहिला गयो, आमा पनि पहिला गयो, खोज्दा खोज्दा छोरा दङ्ग।
बाउ छैन, आमा पनि दङ्ग बुढो भइसक्यो, अब
बुढो भइसक्यो। त्यो सबैले फेरि साथ दियो फेरि गाउँले, बडाउले तपाईँ आफै खुद साथ दिनुभयो।
हो। हजुर।
मुजुको उठाउनु भयो, तर सिडिओले साथ दिएन।
उठाइयो हामीले, साथ दिएन। अब कुरो के हो भन्ने कुरो हजुर हामी बुझ्न सकिएन, त्यही कारणले हामी मिडियामा आएको सर।
यस्ता कुराहरू राष्ट्रिय मिडियाहरूले खोज अनुसन्धान पत्रकारिता गरे भए कति राम्रो हुन्थ्यो होला होइन। कसको चाहिँ पार्टी फुट्यो, कुन पार्टीले कति चाहिँ लाता हान्यो, कति बाजी मार्यो, पर सांसद भवनमा कसले धेरै बोल्यो, कुन चाहिँ आशिका तामाङले कहाँ यत्रो यत्रो आँखा देखाएर बोल्यो होइन, पार्टी कुन अगाडि बढ्दैछ, कुन पार्टीले ठोक्दैछ भन्ने मात्रै तपाईँको समाचार र अलिक ठुल्ठुलो समाचार ल्यायो भने होइन, कुन चाहिँले के गर्यो अनायासै समाचार गरेर होइन त्यो गरे भन्दा यी बच्चाहरूलाई यसरी राष्ट्रिय मिडियामा पनि तपाईँले ल्याए अनुसन्धान गरे तपाईँहरूको पत्रकारिताले पनि एकदम राम्रो गर्थ्यो होला भन्ने मेरो पनि एकदम थमाइ छ। मैले उठाएको विषय भनेको योभन्दा पहिला धेरै वर्ष अगाडि 6, 7, 8 वर्ष अगाडिदेखि नै मैले सबै कुराहरू उठाउँछु, भएको पनि उठाउँछु, नभएको पनि उठाउँछु, सबै कुराहरू जनताले ल्याएको कुरा त हो नि, मैले ल्याएको थोरै हो र उहाँहरूले खोज्दै आउने सबै कुराहरू अनुसन्धान गरेर हामीले उठाउने हो। यो कुराको कस्तो लाग्यो तल जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला।